तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब साझा खबरमा विशेष श्रृङ्खला प्रकृति र जीवन। सीआईएनले हरेक शुक्रबार प्रकृति र जीवन श्रृङ्खला प्रस्तुत गर्दै आएको छ। प्राकृतिक स्रोतको उपयोग र यस क्रममा देखिएका चुनौतीबारे केन्द्रित विशेष श्रृङ्खला प्रकृति र जीवनको दोस्रो भागमा आज कोइलाको अभावमा सङ्कटमा परेको आरन पेसाको कुरा। आधुनिक औजारको प्रयोग, युवा पुस्ताको रुचि घट्दै जानु चुनौतीको रूपमा छँदैछ। आरनका लागि चाहिने कोइलाको अभाव हुँदा पेसा परिवर्तन, वनसँग सरोकार राख्नेबाट विवाद र विभेद पनि बढेको छ। सल्यान सहकर्मी प्रदीप मगरको रिपोर्ट।
सल्यानको शारदा नगरपालिका 2 का इन्द्र विश्वकर्मा 26 वर्षदेखि आरन पेसामा सक्रिय हुनुहुन्छ। भाँडाकुँडा, खुकुरी, औजार लगायतका घरायसी प्रयोगमा आउने सामग्री बनाउने र बेच्ने गर्नुहुन्छ। 17 वर्ष अघिसम्म खुकुरी बेचेरै महिनामा 60,000सम्म कमाउने गरे पनि हिजो आज कोइला र बजारको अभाव सहनु परेको उहाँको भनाइ छ।
कच्चा पदार्थको अभाव पनि भयो, केही मेसिनरीको अभाव पनि भयो। बिक्री केन्द्र जस्तै राखिदिन पाएको भए अलिकति हामीलाई पनि सहज वातावरण बन्न सक्थ्यो।
शारदा नगरपालिका 2 खलङ्गाका सुमन विश्वकर्माको आरन व्यवसाय पनि कोइलाको अभावले सङ्कटमा परेको छ। पहिले बाउबाजेले वनमै गोल अर्थात् जंगलमा गएर काँचो वा सुकेको काठ दाउरा जलाएर कोइला ल्याउने गरेको उहाँलाई सम्झना छ।
वनको सामुदायिकरणले गर्दाखेरि अब कोइलाहरू त हामीले जंगलबाट ल्याउन छोडेकै अहिले 6-7 वर्ष भइसक्यो।
वन वातावरणको संरक्षणका लागि भन्दै गोल पोल्ने प्रयोजनका लागि स्थानीय वन क्षेत्रमा दलित समुदायका व्यक्तिको पहुँचमा कडाई गरिएको छ। बागचौर नगरपालिका 2 का 25 वर्षीय तिलक विश्वकर्मा सामुदायिक वनले कोइलाका लागि वनमा आउजाउ गर्न सजिलो बनाउनु पर्ने विचार राख्नुहुन्छ।
पुर्ख्यौली पेसा पनि हो। पहिलाको जस्तो आम्दानी चाहिँ छैन। अहिले चाहिँ सार्वजनिक जङ्गलहरूले कोइला पनि दिएको छैन र पहिला दिन्थ्यो र त्यसको लागि चाहिँ अहिले हामीलाई चाहिँ कोइलाको लागि धेरै आवश्यकता छ।
परम्परागत रूपमा चल्दै आएको आरन पेसा राम्रोसँग नचलेपछि दलित समुदाय परिवारको दैनिकी चलाउन मुस्किल परेको छ।
मेरो नाम मन्सा विक र म बस्ने यहाँ सानोपा 2। पहिला चाहिँ धेरै आउनुहुन्थ्यो, कमजोर नै हुन्छ होइन, सामान बिगेपछि मात्रै होइन ऊर्जा हुने हो।
मेरो नाम सन्जु विक हो, म यही सल्यानमा बस्छु। आजकल धेरै मान्छे पनि आउँदैनन्। पहिला चाहिँ धेरै हुन्थ्यो कमाइ, आजकल त त्यति हुँदैन।
नीति निर्माताले समयमै ध्यान नदिए आरन पेसाबाट पलायन हुनेको संख्या भविष्यमा अझ बढ्ने पाको पुस्ताको चिन्ता छ। कुमाक गाउँपालिका 6 बडा गाउँका 62 वर्षीय दलबहादुर विक।
छोरा नातिहरूले गर्ने त खै अब सर के गर्ने हुन्, अन्त के मेसिन दिने भइदियो, तामासम्म ल्याउने भन्ने हो, तालिम दिनुपर्छ। आँटी छैन, कहाँबाट ल्याउने र हाम्रो राम्रो काम चलाउनु।
सल्यान जिल्लाको सामुदायिक वन उपभोक्ता महासंघले भने सामुदायिक वन उपभोक्ता समूहको निवेदनको आधारमा काठ तथा दाउरा उपलब्ध गराएको दावी गरेको छ। महासंघ जिल्ला अध्यक्ष पुरुषोत्तम भट्टराई।
आरन व्यवसाय गर्नेहरूलाई कोइला भनेको पुरानो छोटो रुखबाट काठ हो। हाम्रो सामुदायिक वनको विधानमै के व्यवस्था छ भने विपन्न वर्गकोलाई प्राथमिकता दिने भनेर परिचित गरेको हुन्छ।
सामुदायिक वा सरकारी जुनसुकै वन क्षेत्रबाट कोइला उत्पादन वा ढुवानी गर्नु अघि सम्बन्धित उपभोक्ता समूह वा वन कार्यालयको लिखित स्वीकृति अनिवार्य गरिएको छ। डिभिजन वन कार्यालय सल्यानका सूचना अधिकारी ललित जङ खड्का।
सामुदायिक वनको वन कार्ययोजना अथवा विधान बनाउने क्रममा हामीले त्यस्ता कुराहरू कार्ययोजनामै नै एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो व्यवस्था त्यहाँ राखिदिन पर्छ। अथवा गोल पोल्ने कुराहरू कसरी गर्ने हो, कहाँबाट गर्ने हो, होइन, कहिले गर्ने हो, कस्ता कस्ता व्यक्तिले चाहिँ गोल पोल्ने हो, त्यो कुरा चाहिँ कार्ययोजनामै हामीले समावेश गर्यो भने त्यो बाधा अडचन अथवा कुनै अप्ठ्यारो अथवा कानुनी रूपमा केही अप्ठ्यारो झन्झटिलो भयो भने त्यो कार्ययोजनाले बाधा अट्काउ फुकाउन सक्छ।
उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय सल्यानका अनुसार हाल 175वटा आरन व्यवसाय सल्यानमा दर्ता भएका छन्। दाउरा र गोल बिना आरन पेसालाई निरन्तरता दिन सम्भव छैन। तर पछिल्लो समय निजी साझेदारी, कबुलियती, सामुदायिक राष्ट्रिय वनको अभ्यास र सरकारी नियमनका कारण सहज रूपमा काठ पाउन मुस्किल छ। प्रदीप घरती मगर, सीआईएन, रेडियो शारदा, सल्यान।
कोइलाको समस्या सल्यानमा मात्र होइन, देशैभरिका आरन पेसा गरेकाहरूलाई छ। समस्या समाधानका लागि पहल र विकल्पका बारेमा साथी लील प्रकाश चन्दले वन तथा वातावरण मन्त्रालय जलवायु परिवर्तन व्यवस्थापन महाशाखाको स्वच्छ संयन्त्र शाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर वीरबहादुर रावलसँग कुराकानी गर्नुभएको छ।
आरन पेसालाई रोक लगाएको भन्ने चाहिँ होइन र कोइला चाहिँ उत्पादन गर्दाखेरि धेरै काठदाउरा प्रयोग हुने, सल्लाहको बोक्राहरू समेत प्रयोग चाहिँ हुने गर्दाखेरि त्यो बोक्राहरू ल्याउँदाखेरि सल्लाहमा क्षति पुग्ने आदि इत्यादि भएकोले गर्दाखेरि त्यसलाई अलिकति कन्ट्रोलिङ अवस्था हो। तर चाहिँ आरन पेसालाई चाहिँ रोक लगाएको वातावरण हिसाबले अहिले तपाईँले गर्नुहुन्न, आरन पेसा नै गर्नुहुन्न भन्ने खालको रोक चाहिँ होइन।
कोही जिल्लामा रहेका त्यो आरन व्यवसाय पेसा गरिराखेका व्यक्तिहरू छन् र उनीहरूले आफूलाई आवश्यक पर्ने कोइलाको लागि काठ अथवा दाउरा उपयोग गर्नु पर्यो भने वन समूह मार्फत जाने अथवा सिधै जिल्ला वनमा अथवा कसरी सम्पर्क अथवा कसरी सजिलो बनाउन सकिन्छ यसलाई?
धेरैजसो वनहरू निजी वन पनि छ, सामुदायिक वन छ, त्यसमा त्यस्तै सरकारी वनहरू पनि छन्। काठ दाउराहरू वन चाहिँ क्षति हुन्छ भन्ने हिसाबले अलिकता कानुनी जटिलताहरू पनि छ। त्यसले गर्दाखेरि सामुदायिक वनहरूले आफ्नो चाहिँ वन फेन्सिङ गर्ने, कुनै बेलाहरू आवश्यकता परेको बेला खोल्ने, त्यसमा पनि थिनिङ प्रुनिङहरू बाहेक अन्य वनहरू चाहिँ कटानी फडानीहरूमा रोक लगाएकै अवस्था छ। जे होस् वन जङ्गलको क्षति नहोस् भन्ने हिसाबले अब सरकारी वनमा पनि नियन्त्रण छ, त्यस्तै गरेर सामुदायिक वन, कबुलियती वन, निजी वनहरूमा पनि त्यस्तो अवस्था छ। आरन पेसाको लागि जति चाहिँ काठ उपलब्ध हुनुपर्ने हो त्यति उपलब्ध नभएको कारणले गर्दाखेरि त्यो आरन पेसा गर्ने व्यवसायीले कोइलाको उत्पादन गर्न नसकेको अवस्था, त्यो कारणले गर्दाखेरि उहाँहरूले जुन त्यहाँबाट टुल्सहरू, औजारहरू चाहिँ उत्पादन गर्नुहुन्छ त्यति मात्रामा गर्न नसकेर उहाँको पेसामा अलिकता अप्ठ्यारो आएको अवस्था छ। प्रमोट गर्नको लागि अहिले चाहिँ बिजुली हाम्रो देशमा अब यो ऊर्जामा यो चाहिँ जलस्रोतबाट प्राप्त हुने बिजुली लगायत त्यो मेकानिजम चाहिँ बाट पनि उहाँको पेसालाई प्रमोट गर्ने, केही सब्सिडी दिने, अनुदान दिने व्यवस्था गर्यो भने सरकारले त्यो पेसालाई न्यूनता दिएर उहाँको जीविकोपार्जन चाहिँ हुन सक्छ भन्ने चाहिँ मेरो धारणा छ।
यो वन मन्त्रालयमा जो आरन व्यवसाय गरिराखेका व्यक्तिहरूलाई कोइलाको लागि सजिलो बनाउनको लागि केही गर्नुपर्छ भन्ने बारेमा छलफल चलेको अथवा हामीलाई त्यो अप्ठ्यारो पर्यो भनेर गुनासो आएको र थप केही सोचविचार हुन लागेको केही स्थिति हो कि होइन मन्त्रालयमा?
हामीलाई आधिकारिक सूचना आइसकेको अवस्था चाहिँ छैन। यदि त्यस्तो सूचना चाहिँ आयो भने यसमाथि पक्कै नीतिगत निर्णयहरू कहाँ ऐन नियम कानुनमा अथवा उहाँहरूलाई सब्सिडी दिने कुराहरूमा कुन मन्त्रालयले सपोर्ट गर्न सक्छ भन्ने कुरामा प्रोफेसनल पेसालाई सस्टेन गर्ने हिसाबले केही गभर्मेन्टले सोच्न सक्छ।
परम्परागत पेसा व्यवसायलाई केही सजिलो बनाउने गरी त्यहाँ काठ दाउरा अथवा व्यवस्था गर्ने भन्ने बारेमा कहीँ न कहीँ उल्लेख चाहिँ गरेको छ। यो प्रश्न नलेख्दाखेरि यस्तो समस्या भोग्नु परेको हो कि त?
प्रश्न नलेख्दा पनि समस्या होला, वास्तविक यो समस्याको उजागर हुन सक्छ र रिपोर्टिङ भयो भने ऐन नियम कानुन नियमावली कार्यविधिहरूमा केही संशोधनहरू हुन सक्छन्। अब वन नियम कानुन नियमावलीमा पनि केही चाहिँ लचकता हुनुपर्छ। अब यो डेभलपमेन्ट सेक्टरमा लगायत विभिन्न सेक्टरमा अलिकता यो वन ऐन नियमहरूमा अलिक फ्लेक्सिबिलिटी नहुँदा अलिकता अप्ठ्यारो परेको भन्ने जनगुनासो पनि आएको छ। सम्भवतः अब चाहिँ समयमा भनौँ न आगामी दिनहरूमा यो वन ऐन नियममा केही चाहिँ फ्लेक्सिबिलिटी हुनुपर्छ भन्ने चाहिँ एउटा चर्चा परिचर्चा पनि भएको छ र गभर्मेन्ट सेक्टरमा पनि यी इस्युहरू उठेको अवस्था पनि छ।
कोइलाको विकल्पमा बिजुलीको कुरा गर्नुभयो नि, यो चाहिँ कस्तो खालको यो अभ्यास नेपालमा सुरु भइसकेको हो कि अथवा अझै विस्तार हुन बाँकी छ?
सुरु भइसकेको अवस्था चाहिँ छैन। अब यो हाइड्रो पावर सेक्टरको बिजुली चाहिँ अब हाम्रो पर्याप्त मात्रामा चाहिँ प्रोडक्सन हुने अवस्थामा त्यसको कन्ज्युम्सन पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा कन्सेप्ट डेभलप भइरहेको छ। त्यो कन्सेप्टमा आरन पेसा गर्ने व्यवसायीहरूलाई सब्सिडीको रूपमा उत्पादित बिजुली उपलब्ध गराउने र त्यसपछि केही उहाँको मेकानिजम त्यो उत्पादनको लागि टुल्स चाहिँ उपलब्ध गराउन सकिन्छ होला। अब चाहिँ त्यसको सब्सिडी दिएर हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ इस्यु उठेपछि छलफलमा आयो भने प्रमोट गर्न नसकिला भन्न सकिन्छ यसलाई।